लो गाइस, यो हाम्रो बाटो। यो चाहिँ मेरो मूल घर, मेरो बाजेको घर होइन गाइस। हेर्नु है मेरो बाजेको घर दसैँको बेला होइन। मेरो बोजू, मेरो हजुरआमा कोमा, सात भाइको एक्लो आमा, सातवटा छोरा एउटा छोरी।
ल खिच भन्छु।
कस्तो नखिचो हाम्रो कोमाले। आज हाम्रो दसैँको दिन टिकाको दिन चाहिँ होइन, टिका लाउनु चाहिँ अब मिलेन, जस एउटा अब कार्य छ होइन, त्यही भएर चाहिँ अब मिलेन हाम्रो होइन, छाक बारेकोले गर्दाखेरि।
बसेर
तर नर्मली अब अहिले हाम्रो चाहिँ हालैमा अहिले छ जनसङ्ख्या धेरै छौँ हामी गाइस। हाम्रो कोमा कोमा कोमा
खिचेर के के खिची बस्छ नि।
के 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 खिच्छ नातिले नि।
अनि
ल ल मेरो कोमा पो त नि।
कोमा छ, कोमा छेर चाहिँ नाचेर यसो लाटा लाटा भएर कोमा नभए हुन्थ्यो
हो
होइन?
हो,
म नभए हुन्थ्यो त।
हुन्थेन हुन्थेन हुन्थेन। कतिजना छोराहरू छ कोमा तपाईँको?
सात भाइ, सात भाइले त 8-9 भाइ भइसक्यो नाचा नाची।
ए छोरी एउटा। आजको दिन दसैँको बेला सबैजना आइरहेको छ।
खिच्दै।
मेरो छुना नि।
नाचिदिन्छु नि।
हेलो।
नमस्कार सबैलाई। मलाई के भन्छ, मलाई मेरो टिकटकमा फलो गरेर मलाई भाइरल गराइदिनुहोस्।
हो सही सही सही।
मेरो छोराको YouTube channel subscribe and like, comment, share सबै गरिदिनु होला।
comment होइन, तपाईँको अनि टिकटक के पो छ?
मेरो टिकटकको आइडी चामलिङ युना 2 छ, गर्नु होला।
के छ चामलिङ टुमाचु।
खोइ
उहाँ मेरो कान्छा काका, हेर्नु है कान्छा काका।
मेरो दाजु। यति मात्र। ओ बहिनी बुनु यता ल्याउ त करुणा फोन।
यहाँ मेरो चाहिँ होइन माइला अङ्कलको छोरा होइन भाइ।
हेलो
ल ल ल ल
है
भाइ कस्तो हेर्छ है।
मैले पनि विदेशमा
आफ्नै भाइ मेरो चाहिँ हेर्नु, आफ्नै भाइ मेरो चाहिँ, आफ्नै भाइ। ए कस्तो लजाएको यार, नलजा न हौ ठेट। आमामामा कस्तो लजाएको भने मेरो आफ्नै भाइ पो त हौ, मेरो भाइ प्लस उसको दाइ चाहिँ म है।
कहाँ छस्? घरमै छस्?
कालो देखियो। बेस्ट। ह्याङ पनि हुँदैन तर सानो ऱ्याम 100 ग्राम।
भोलि
सिडी। यो चाहिँ मेरो बहिनी है, उहाँ चाहिँ मेरो बहिनी खान्छे बहिनी, मेरो आफ्नै बहिनी नि। क्या खतरा हेरेको अरे बुइ। लु लु।
कस्तो दादा त के गरिरहेछ के गरे त्यो पनि थाहा छैन, गुलुक्का हुनुहुन्छ। अनि त्यहाँदेखि मेरो बहिनी मेरो बहिनी सब्सक्राइब नगरिदिनु होला, लाइक नगरिदिनु होला,
अरू
हेर्दा पनि नहेर्नु यो अहिले।
मेरो माइली काकी, माइली आन्टी, मेरो आन्टी भयो त। नमस्ते।
खोइ मेरो स्कुटर यहाँ भन्नु परेन।
मेरो माइली आन्टी।
करुण, ए अरुण, मेरो स्कुटर
हजुर
खुट्टामा हाल्छु म।
बस्नु चाहिँ जे होस् मजाले आउँछ। मेरो चाहिँ हो जे होस्, मेरो पैसा गएको छ तर मेरो भदाइहरूलाई कुदाउनु दिएको। ल भयो।
भयो।
भाइरल
मेरो भाइ, मेरो आफ्नै भाइ हेर्नु है, मेरो भाइ, मेरो भाइ, मेरो भाइ, आफ्नै भाइ हेर्नु है, कस्तो लजाउँछ भने नि बप्पा।
म भाइरल भइहाल्छु के नदेखा। अङ्कललाई चाहिँ देखाउन फुटाइदिउँ।
मेरो आन्टी नि, अन्तरी आन्टी, मेरो आन्टी, अन्तरी आन्टी नि तपाईँ।
लु यस्तोमा चाहिँ ल नखिच्नु है च्याउ।
मेरो अन्तरी काकी, मेरो अन्तरी अङ्कल यहाँ हेर्नु सिक्स प्याक बनाएर बसिरहनु छ। अङ्कल यता हेर्नु त अङ्कल।
के भयो छोरी?
हेर्नु मेरो अङ्कल।
खालि फोटो खिचेको के गरेको? यस्तो नाङ्गो हुँदैन फोटो खिच्नु।
ल्या अनि के हुन्छ अनि?
मासु काट्दै गरेको खिच्नु परेन, घिरौला काटेको खिच्नुहुन्छ दसैँमा।
मेरो बहिनी नि, के हो नाम बहिनी?
दस्टिना
टस्टिना के
राई।
राई? के राई? खोइ के राई भन्नु?
योङछेन भन्नु न, योङछेन भन्नु न, योङछेन चामलिङ राई भन्नु।
हे हे।
ए थाहा छैन? चाम्लिङ योङछौँ पो त हामी नि। मेरो अन्त आन्टी सब्जी काट्नु हुँदैछ।
मासु
मासु स्पेसल दसैँको हाम्रो ब्रान्डेड। हाम्रो अङ्कल बिजी हुनुहुन्छ केमा फोनमा हेर्नु। श्रीमान चाहिँ यसरी फोन चलाउँदै बस्छ, श्रीमती सब्जी काट्छ, कति मिल्यो। खै बाई बाई गरिदियो। हे हे आन्टी खोइ हो भने के भन्नु त, मौसको काकी पनि भन्नु न, के पनि भन्नु।
फोटो खिचेको
चिन्नु हुँदैन र नि।
ल ए म त चिन्छु नि त, अनि मेरो दर्शकहरूले त चिन्दैन, चिनाउनु परेन।
नचिनाउनु है लु हामीलाई चाहिँ।
लु हे किन हो?
त्यति
लु हाम्रो आन्टीले
यता घिरौला काट्नेहरूलाई पनि चिनाउनु।
लु ए अङ्कल
हेलो हाई।
कोमा, मेरो कोमा हेर्नु है, मेरो कोमा ट्याक्कै कोमा चाहिँ के भन्नुहुन्छ भने हाम्रो कोमा चाहिँ नि ट्याक्कै मेरो कोपाको बुहारी नि नि हो।
अहिले यस्तोमा बसेको। अँ ए हो, म त अहिले यहाँ नाक मातेको नि सुट मात्रै।
दसैँमा नि के खानुभएको यो जाँड?
लु त्यसो भए
लु लु जाँड खानुभएछ हाम्रो कोमाले।
अहिले म चिम्सी गएको पनि
कोमा तपाईँको को म?
को नि त नि को
ल ल नाति होइन?
नाति त अनि पनातिनी छ राम्रो छ।
यत्तेरिका हो कोमाले त के। यता हाम्रो काइला अङ्कल, काइला काका नि, काइला अङ्कल
ए उता लैजा, कहाँ यो खिच्नुहुन्छ नाङ्गुतेमा?
ए नाङ्गो त चल्छ त।
ऊ बहिनीको खिच्दै यहाँ, ऊ बहिनी ऊ कस्तोमा लेख्दैछ हेर्न यहाँ ऊ।
ए हाम्रो काइला अङ्कल हेर्नु सिक्स प्याक कस्तो खतरा छ है, यस्तो छ मेरो अङ्कलहरू, यस्तो खतरा छन्। नानु
हजुर भन्नु न, सुम्निमा बोल्नु न।
नानु तपाईँको नाम के हो?
ऊ यहाँ हेर्नु न, ऊ भिडियो बनाउँछ अरे, फेरि फिल्म हेर्नुपर्छ।
मेरो काइला काकाको छोरी हेर्नुहोस् है, कति मजाले मजाले पढ्दैछ। के पढ्नु भएको नानु? यता हेर न, यता हेर त, बहिनी त कति मजाले बोल्दैछ।
हेर्नु न नानी,
के हो तिम्रो नाम?
सुम्निमा
सुग्नीमा के
राई भन्नु न,
राई
के राई?
चामलिङ राई भन्नु न, भन्नु न छिटो।
खै बहिनी जति पनि बोलिन रहेछ बहिनीको दिदी।
एक दुई दिनदेखि बहिनीले जित्छ।
खै यता हेर न, यता पढ्नु भएको नानु, यता हेर्नु त,
एकचोटि त नि त, त्यसो भन्दा फेरि रुन्छ, जित्दो रहेछ क्या।
अघि नै माथि
AI Rai
बोल्दै ऊ दादासँग एकछिन
यता हेर्नु न, यता यता हेर्नु त।
के पऱ्यो यहाँ मोबाइल सारा सारा गर्नु भन्दै आएको थियो नानी।
कति राम्रो छ नि, चाइनिज जस्तो छ नि मेरो बहिनी।
हो, त्यतिखेर कराउँछ के
नानुको को म?
दादा भन्नु न।
दादा।
दादा।
लेख्नु त पर्यो।
मेरो बहिनी पढ्दैछ। आन्टी मेरो हेर्नु न, अब काइली काकी होइन, मेरो काइली काकी खाना खानु हुँदैछ।
भन्दैछु। यहाँ भात खाइसकेपछि तैँले अरू नक्कल नगर्नु नपार्नु।
यता हेर्नु न, यता यता हेर्नु न, तपाईँको मेरो को पो पढ्नुहुन्छ?
लु आन्टी
कुन आन्टी हो?
काइली हो नि हौ, यहाँ भात त खाइसकौँ के यतिखेर अन झन् भन्दैछु, झन् पो आउँछ त।
काइली काकी नि खाना खानु हुँदैछ। ठिक छ त, ठिक छ त। हेलो है,
मेरो त राम्रो निस्किँदैन है छ्या अरे
राम्रो नराम्रो भने त्यहाँ चिन्नु पऱ्यो त नि। हो गाइज, मेरो चाहिँ काइली काकी है, हेर्नुहोस् खाना खानु हुँदैछ दसैँको बेलामा।
चिन्नु त पर्यो भएपछि के गर्नु।
यहाँ त स्पेसल छ्याङ हुन्छ,
मासु र भात छ्याङ पनि खाइँदैछ के कोदोको पो त
कोदोको प्योर नि।
प्योर। लु जाऊ है।
खै आन्टी भतिज होइन म?
भतिजो लु जाऊ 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 यहाँ
जाऊ जाऊ भन्नुभयो, खेदाउनु भयो।
खाइसकेर यहाँ यो खाइसक्छु नि।
म त हिँड्दै मात्र जान्छु।
मेरो अङ्कल हेर्नु न कस्तो कालो भएको, विदेशबाट आएको अरे भर्खर, हेर्नु न अब यस्तो छ।
तपाईँलाई कुदाएको बाइकमा त म त
यहाँ हेर्नु त विदेशबाट।
ल
लडाउँछ
अरूलाई अन्त राम्रो कुदाउँछ।
अङ्कल कान्छा काका होइन?
के हो?
नमस्ते गर्दैन।
मेरो कान्छा काका हेर्नु है, हामी जस्तो छ है सेम, हेर्नु न त्यस्तो छ है।
एउटा तरुनी खोजिदिनु भन त, भरे एउटा आन्टी खोजिदिनु मेरो अङ्कललाई।
के भन्नुहुन्छ? ए त्यसो चाहिँ ल ल
मेरो चप्पल कता गयो? घरमा बिजोग छ भन्नु।
ए
मेहनत धेरै दुःख गर्नुपर्छ।
संस्कारी, इमान्दारी,
ल हेर्नुहोस् है, को चाहिँ रेडी हुनुहुन्छ कमेन्टमा भन्नुहोस् है मेरो अङ्कलको लागि।
कसलाई धेरै कमेन्ट गर्छ होला।
मैलाई कमेन्ट गर्छु म अलिक राम्रो छु नि त, घर विदेश आएको नि।
मनको त्यस्तो धम्की त नदेखाउनु, त्यसो त नभन्नु नि।
मन त कति सम्म छ।
तपाईँको भाइ।
त्यसो भन्यो भने केटीले मन पराउँदैन क्या त।
के भन्नु? ए डिलिट गर्छु उता उता
साइडबाट गएर यता पनि गरेर डिल किन
कि त जाने कि नजाने, भोलि त शनिबार रहेछ, आज जानुपर्छ होला।
तेरो बहिनी भन्ने त मेरो बारेमा।
अनि शनिबार चाहिँ के हुन्छ?
मेरो दाजु हो होइन, भाउजूको एकदम खाँचो छ है।
हामी पर्सि निकोटी जानु अरे। भोलि तलसम्म जानु।
त्यही भएर एकदम राम्रो खालको भाउजू चाहिएको छ।
विशेष मसँगै आउँछ होला। आज तल भोलि
कोही इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला।
उही त तल गएपछि नि आज जान दिने होइन,
अनि मेरो दाजु यस्तै भयो, मोटो भए पनि मनको एकदम सफा हुनुहुन्छ।
पछि बिहानै गयो नि। भोलि शनिबार भयो।
मलाई
अनि अरू
हिजो शनिबार हो र होइन ल?
अलिक भाउजू चाहिँ अलिक आँटिलो
घरको अवस्था यहाँ।
कति कति हो? हेर्दा भदौ कति कति हो?
आउनुपर्छ, यसो घरमा कामहरू चाहिँ गर्नै पर्छ।
हेर्दा भइगयो नि कति कति हो।
अब त्यो
भदौ लागेको छैन होला हौ।
ए
आज असार अब चाहिँ लाग्छ त्यो भदौ होइन, अब कार्तिक भन्यो।
बाई बाई।
ए असोज।
ल है ल है गाइज, मेरो हेर्नु यो मूल घरको ढोका किचन हेर्नुहोस्, यस्तो छ मेरो मूल घरको। हेर्नुहोस् त, राम्रो चुल्हा, यस्तो के भने के भन्छ हौ, मकैहरू यसरी झुन्डाएको छ। मेरो बोजू सुत्नुहुन्छ यहाँनिर।
आज 29 गते हो। ए हो त रहेछ,
गाख्री हेर्नुहोस्, पहाडमा यस्तै हुन्छ है।
29 गते नै रहेछ आज, भोलि 30 शनिबारै रहेछ।
सिडी सिडी बरन्डा हेर्नुहोस्, परतिर एउटा छ रुम, अनि यहाँ पनि सुत्नुहुन्छ। यहाँ परतिर पनि छ आफ्नो बहिनी, परतिर पनि रुम छ। अनि त्यहाँदेखि यो हाम्रो एउटा हुन्छ नि चुल्हा हो, देउताको चुल्हा हो, हेर्नुहोस्। अनि यहाँ धान छ। यहाँ ठुलो रुम, सिटी रुम जस्तो भएको रहेछ। यस्तो छ है गाइस मूल घर। कोमा हाम्रो कोपाको नाम त के पो?
के मौले सब मनबहादुर
हजुर, मनबहादुर। तर गाउँमा चिन्ने जितेपा होइन?
ठिकै।
जितेपाको सन्तान नि हामी।
अनि कसो सम्झन्छ?
कतिजना छौँ हामी? 35 जना छौँ होइन टोटल? 35 जना। अब हाम्रो कोमा हेर्नु अझै पनि छ स्ट्रङ। ए 35 जना 40 जना पो होला त जितेसँग त, जिते देवासँग।
धेरै नै लाग्छ कसो परिवार 12 जना होला।
वर्षमा एकचोटि हामी हुन्छौँ भेट। तपाईँलाई कस्तो लाग्छ कोमा दसैँमा?
राम्रो लाग्छ भन्नु।
राम्रो रमाइलो लाग्छ नि दसैँ तिहारमा त, के गर्नु अब, अरू बेला त भेटै हुँदैन, कहाँ कहाँ हुन्छ हुन्छ।
सबै आउँदा नि।
यति बेला पो एकखेप मनोरञ्जन।
बुढी भएको होइन आमा,
बुढी भएको बुढी साल भइसक्यो अब,
अब 74 वर्ष पुगेको,
नआएको पनि पर्ला हौ, किन आएको छैन
कति वर्ष पुग्नुभयो कोमा?
74मा लाग्यो हौ 5 सालले।
कोमा
हो छोरा छोरा अरे
के भन्नुहुन्न?
अनि सबै नाति नातिना छ भन्नु न।
के भन्नु।
नमस्कार। ल है अङ्कल, के गर्नुभएको?
मासु पोलेको, मासु सेकुवा केटाहरूलाई एकदम राम्रो तरिकाले सेकुवा खुवाउनु आज।
मासु? ल है ल है गाई हेर्नु है, यसपालि दसैँमा अब मासु चाहिँ राति पनि कति 4 किलो सिद्धियो होला है। सेकुवा त हामी त यस्तरी पो खाइन्छ त। सेकुवा आजको
Thank you.
सेकुवा हाम्रो भएछ नि त है। भिडियो पो गरेको छु। कहाँ जान आँटेको? कान आउनुहोस् है कान खानु, कान कान पिकको कान। हाम्रो गाउँमा त यस्तो पो चल्छ त।
रहेछ है। भएको होइन धेरै।
हुन्छ
भयो
कान मासु।
देखिरहेछ।
कान पनि एक बोल भएछ नि त, एक बोल र एक प्लेट भएछ नि।
टमाटर भएन न।
फोटो मात्रै खिच्ने, भिडियो बनाइदिनु।
होइन फोटो।
हेलो गाइज, यो चाहिँ मेरो होइन मेरो आफ्नो मूल घर जाने बाटोको यो एउटा पुल हो होइन। यो चाहिँ माई खोलाको पुल हो। यसको लम्बाइ चाहिँ रहेको छ टोटल 550 मिटरको चाहिँ लम्बाइको यो पुल हो होइन। नयाँ भर्खरै बनेको है साथीहरू।
भए पनि कान्छ भने अँ त नि सबै
भेनालाई खाएन भने कसले खान्छ त? छोरी चेली हाम्रै हो,
हो हो हो
हो त,
उसले खाएन भने कसले खान्छ त?
हो हो, हाम्रो काइला अङ्कल हो हो
पचाउनु नि पर्यो,
हो त नि,
हो हो
हगाउनु नि पर्यो,
अँ हो काइला,
हो हो,
मुताउनु नि पर्यो, सबै गर्नु पर्यो उसले। अब हामी चाहिँ के बाँसको ठुटा हो र भैँसीको के भैँसीको ठुटा हो र?
अँ हो नि, के भस्म ठुलो हामी सबै राम्रै हो।
अनि
यता हामीले गरेको खिच्न चम्चीले लाउने
हामीलाई त अब के भेनाले जे गरे नि हामीलाई मायै गर्छ, जे गरे पनि।
एक्लो हो नि त हाम्रो त, एक्लो चेली माइती को ज्वाइँ
एक्लो त हो नि यो त नि।
एक लासे घरमा हो, एक लासे नि अब काइला फेरि गएको बाहिर आइज न अघि
हाम्रो नाना, हाम्रो बाउको
एक लाख 3 लाख
हामी भन्ने
चेली
सवा भने
आफ्नो मुर्सिद
एउटा चेली
भेना हाम्रै हो।
खाना डुङमा
मोरङको पथरीको ठाउँबाट आउनुभएको पो त नि
5 5 5 इलासे भने नि हाम्रै भेना हो।
नाना।
म त भन्छु
नाना होइन हाम्रो बाउको नाना।
गडाङगुडुङ गरेर भने त अब गडाङगुडुङ गरेर उसेको ठाउँमा हुन्छ।
अघि भर्खरै आउनुभएको नि, कति
कपाल
गडाङगुडुङ गरेर
कपाल जिङ्लिङ्ग छ कि मेरो यहाँ।
गल्नुभयो होला नि, गल्नुभयो होला होइन?
अनि भदैले खिचेको अहिले राख्छ कान्छी हुन्छ, केही पनि हुँदैन,
भोलि उज्यालोमा खिच्ने भनेको अहिले नै।
हजुर
राम्रो।
बहिनी
सात भाइको एउटा चेली नि।
अँ खोइ भयो घर म पो लुतेँ भने यो लुत्छ।
यहाँ छ आमा, आमा चेली, आमा,
म त बिरामी भएँ नि त।
अँ त नि, अँ हो त नि, म त नाति नतिना सबैको अनि के गर्नु त नि, सबै दसैँमा मान्नु पऱ्यो, तिहारमा मान्नुपर्छ।
हाम्रो कोमाको देउरानी, ज्वाइँ, ज्वाइँ त मेचमानमा हुनुहुन्छ, मेचमानमा हुनुहुन्छ होइन। ए ए भन्नुहुँदैछ। पथरीको मोरङ होइन, मोरङ जिल्लाबाट आउनुभएको। ल है ल है ल है ल है ल है ल है। अनि हाम्रो गाउँको छिमेकी लजाउनु हुँदैछ होइन, छिमेकी, हाम्रो छिमेकी दिदी हुनुहुन्छ। यहाँ हाम्रो हेर्नु न काका, यहाँ अघि नै अब अलि हल्का दसैँ लागेछ, सिक्स प्याक हेर्नु खतरा छ शरीर चाहिँ हाम्रो।
आज टिका हो भनेर लाग्छ।
म त सबैलाई घुमाएर हिँड्छु नि फेरि म।
जम्मैले घुमाएर
मेरो नाति नतिना छ, छोरीहरू सबै छ,
कस्तो भयो हिँड्ने आज नाना? गल्यो आज गाडीमा? कस्तो भयो
सबै
ज्वाइँ मेरो दिदी सब।
गाडीमा?
गाडीमा घुरुरु सबै घुमाउँछ। दमक पथरी
सबै सबै घुमाउँछ।
नातिले खिचेको
पेल्टीमारी
कस्तो भयो आउँदाखेरि यात्रा
यात्रा अस्ति दमक गएको
आफूको? खै भन्नु न केही पनि।
पथरी पुगेर आउनुभएको अरे अस्ति दमक बेलुका। राम्रै भएको त साइकल त बिगारेछ त राम्रै।
कसरी मेरो साइकल
हेर्नु न, यो हाम्रो कोमा पनि कति मजाले हाँस्नु हुँदैछ। देउरानी, हाम्रो कोमाको देउरानी।
होइन, देउरानी त देउरानी त्यसरी हाँस्नुपर्छ, बोल्नुपर्छ। दसैँ आयो, तिहार आयो, अब सबै।
मेरो बाउको चेली एउटा चेली हेर्नु यहाँ। हामी चाहिँ भदै यसरी भिडियो बनाएर बसिन्छ।
भदैले त गर्नुपर्छ होइन कान्छी?
कति बनाउने हो?
बल्ल बल्ल चेली एक बहिनी चेली।
फुपा चाहिँ मर्दैन एकछिन।
चेली एउटा।
फुपा चाहिँ मर्दैन
त्यो चेली पनि एउटा।
फुपा चाहिँ देखाइदियो नि त्यहाँ।
पुसो केही त भनिदिनु न।
अब फुपू
म उहाँको म यस्तो यस्तो पर्छु भनिदिनु।
राखे पो हुन्छ।
भन्नु न, ल आउनु नि त।
अलग गरेर राख्नु हुन्छ।
यहाँ बस्नु न, यता आएर बस्नु न, यता आएर बस्नु न, यता आएर बस्नु न।
बस्दा हुन्छ त अनि एकदम।
आइज हौ नेप्टी यतै।
जानु न, कति मायाले भन्नुहुँदैछ हेर्नु त है।
यता आएर बस्नु न
छोराले भनेको छ।
होइन फेरि अब
अनि पहिले चाहिँ राम्रो थियो, अहिले किन?
होइन राम्रै छ त नि, त्यही भएर त म यसलाई छोडेर म अर्को ल्याएको छुइनँ।
है कुरा चाहिँ सही हो।
अनि मेरो छोरी पनि गएको छैन अर्कोसँग, लुती भए पनि बल्ले भए पनि त्यस्तै हो मेरो छोरीहरू।
बरु त्यो लुती तपाईँको कान्छी छोरी दिँदा
लानु नि अहिले माछा।
पहिले नछुनु, छुएपछि
बस्नु नपर्ने।
कता गयो त कान्छी?
जानुभयो।
खोइ कान्छी, तिमीलाई कान्छी बनाऊ भनेको खोइ नहुने।
कोमा छोरी आउँदाखेरि तपाईँलाई कस्तो भयो? खुसी लाग्छ?
खुसी भयो।
खुसी? के गर्नु तर सालमा एकचोटि आउँछ नि।
तातो पानी खानु हुने आमा?
एउटा छोरी, सबै छोराहरू बाहिर मात्र छ नि कोमा? सबैजना बाहिर छ। हामी नाति एक दुईजना छोराहरू आउँछ निकोमा।
आज खुसी भएको छ, छोरी ज्वाइँ सबै छ र।
छोरी भदै नाति नतेना जम्मै
सबै छ है साथै।
छोरा।
नाच्नु चाहिँ सक्दैन बडामा? नाच्नु खोइ हो अब।
आउँछ त।
म राखिदिएको।
यहाँ छोरी।
उहिले नाचिसके।
यो हाम्रो छोरीहरूलाई पनि देखाउन हौ।
के?
छोरीहरूलाई
अफ गरिदे।
को पैसा किन गर्नुभएको?
मन परेर।
मन परेर अरे। अब हामी जाने नि कोमा?
जान्छ झन् मलाई रोकेको भयो नि।
बुहारीहरू त धेरै छन् नि, के गर्नु नि कोमा?
ज्यादा छ नि, आखिर मर्ने बेला एक्लै होइन, सबै एउटै हो, एउटै पर्खेर नहुने। करुणा आइज ल, मिठा खानु पाइन्छ।
किन फोटो खिच्नु?
धेरै नानी।
ढोगेर।
ल।
कोमाको झोला, आन्टीको झोला।
बोल्नु त कोमाको ज्वाइँ।
कोमाको ज्वाइँ त कोमाको ज्वाइँ। कसरी कोमाको ज्वाइँ हुन्छ?
छोरीको अब श्रीमान नि, अब आफ्नो छोरीको 7वटा दाजुभाइको एक्लो ज्वाइँ।
एक्लो ज्वाइँ त्यो त ठिकै हो नि त। अरू के भन्नु छ?
के भन्नु छ?
छैन।
यो रहिरहन्छ नि फेरि, फोटोभन्दा बरु यही रहिरहन्छ बरु जिन्दगीभरि नै। हाम्रो
सासू भन्छन् तर हाम्रो आमा हुन् नि त।
मेरो कोमा मजाले स्माइल दिइराख्नु भएको छ, सधैँ यसरी नै भएर दिइराख्नु।
ल धन्यवाद। अरू केही भन्नु छ?
बिदा हुने बेलामा अब हामी जाने हो नि त।
बिदा के सदाको लागि छ नि?
होइन नि, आजको दिन।
कान्छी आउन हौ तिमी, नभन न यहाँ के भेना आमा के खालको
करुणा जा। करुणा करुणा यहाँ हाम्रो
यता सिधा सिधा
करुणा करुणा जा।
छुइनँ।
के गरे करुण?
भिडियो।
यहाँ
मेरो बहिनी कालाकाल जानु, काइलाङ्गल नानु तिमी पनि जाऊ।
बहिनी।
मेरो बधाई, मेरो
नानु।
आइज बुनु आइज।
नानु तिमी पनि जाऊ।
छेकियो त।
नानु तिमी पनि जाऊ। नानु जाऊ न तिमी पनि।
आइज नानी आइज।
काइला अङ्कल।
दाजु।
छोरी करुण पनि जान। हेत्तेरिका जान भन्छु।
दाजु।
सबजना सुतिरहेछ, सुत्नेहरू सुतिरहेको छन्, जान भन्छ एकछिन।
छोरी यता
जान हौ।
सम्झना बिर्सन यस्तै सल्लाह
जान भन्छु। कान्छा कोमा
फोटो खिच्नु भएको कि भिडियो बनाउनु भएको?
भिडियो।
भिडियो बनाउँदैछ।
फोटो पनि खिच न।
फोटो त अब एकछिन नै।
अब एकछिन एकछिन सबैजना अल फ्यामिली क्या। त्यो पैसा त मान्छेलाई अपुग हुन्छ जहिले।
यो त उयसको।
ल के खुट्टा चाहिँ के गरेको, भाँचेको छ क्या हो? ल यता यसो है भनेर कान्छी अलिकति आऊ न यसरी।
नचलाउनु न, म यहाँ पोजिसन, यो मेरो पोजिसन ढलिदिइहाल्छु नि म।
मैले तिमीलाई चलाएको छु र। छ्या, त्यसरी हुँदैन।
कुमा हामी गएको ल, बस्नु ल, यही कुर्सीमा बसिराख्नु ल, बाटोमा हेरेर बस्नु ल कुमा।
ल ल ल, बेला बेला त आउँदै गर है। ल ल, सातो आँखा त्यसै मात्रै हुन्छ, को आउँदैछ।
के गर्नु अब कुमा,
हिजो मैले त बाइक घुमाउने ठाउँमा सफा गरिदिएको।
जो भन्दा मान्नु न।
भोलि पर्सि घर बनाइसकेको
ल ल
हेर्नु, घर हेर्नु।
यहाँ आएर थपिएन रक्सी भेडा छैन।
जाउँ है जाउँ। हेलो गाइज, हामी चाहिँ होइन मूल घरबाट फर्किँदै यता फेरि यो एउटा चाहिँ कमल फुलहरू राम्रो दृश्य देखेर चाहिँ भिडियो गरेकै साथीहरू।